हाई हेलो नमस्ते निछा जलो, साथसाथै शुभ बिहानी सबैजनालाई सिक्लेस गाउँबाट। र आज पनि म खेतबाट नै भिडियोको सुरुवात गर्दैछु। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ? अहिले गाउँतिर चाहिँ एकदमै धेरै कामको चाप बढिरहेको छ। मकै खन्ने, काल्न दास्ने, कोदोको धानको बिउमा झार फाल्ने लगायतका विभिन्न कामहरू भइरहेको छ अहिले। र आज चाहिँ हामी एक बिहानै हाम्रो मकै बारीमा चाहिँ हामी यो दोस्रो पटकको मकै चाहिँ खन्न आएको छु। त्यही भएर हामी तपाईँहरूलाई सिक्लेस गाउँको वातावरण, सिक्लेस गाउँको सेरोफेरो, सिक्लेस गाउँमा रिसेन्टली भइरहेको कामहरू के कस्तो छ तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। र मेरो यो कोसिस चाहिँ जारी नै रहनेछ। अनि आज चाहिँ हल्का एकछिन चाहिँ घाम लागेको छैन आज चाहिँ। अनि यस्तो मजाले हिमाल खुल्ने थियो, आज हिमाल पनि खुलेन, तुवालोलाई यस्तो भएको छ हिमालमा पनि। सो त्यही हो आजको भिडियो चाहिँ हामी मकैबारीतिर छौँ। अब यस्तै यस्तै भिडियो चाहिँ छ आज चाहिँ। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला अन्तिमसम्म। यसपालि मकै बेस्सो राम्रो भएछ हेर्नु न। अब चाहिँ यो असारको 1 गतेबाट चाहिँ हामी कोदो रोपाइ सुरु गर्छौँ हाम्रो गाउँतिर चाहिँ। अनि हाम्रो चाहिँ मकै बारी चाहिँ यो एउटा गड्डा मात्रै हो। अनि यहाँबाट चाहिँ हामी उता चाहिँ यो मकै नहालेको पनि यो चाहिँ हाम्रो यो पनि हो। र हामी चाहिँ अब असारको 1 गते चाहिँ सुरुमा यो रोप्छौँ, यसमा चाहिँ कोदो रोप्छौँ, त्यो पछि त्यसमा सर्छौँ। र अहिले बिहान चाहिँ घाम नलागे पनि कस्तो मिठो शीतल हावा चाहिँ चलेको छ अहिले चाहिँ। र अब चाहिँ हामी काम गर्नतर्फ लाग्छौँ। आजको हाम्रो मकै खन्ने साथीहरू, आम्बो हेलो लासी चाहिँ, हेलो साथीहरू। ए आज ऋतु पनि छ, हेलो नानी। ल अब हामी मकै खान सुरु गरौँ है। काँक्रोको बिउ नि डेन्जर छ यहाँ त। ल अब भकाभक काम गरौँ ल साथीहरू। कस्तो दामी देखेको छ। ताङतिङ गाउँ छ त्यहाँ। हाम्रो भेनाले चाहिँ यो मकै भाँच्छ, किनभने बाक्लो छ नि त मकै। घाम लाग्यो फेरि, उफ पसिना आयो फेरि पसिना। थाक्यो? होटलभित्र बसे जस्तै फिल भइरहेछ। उताबाट चाहिँ यहाँसम्म खनेर ल्यायो, अब उता चाहिँ बाँकी छ। ठुलो छ क्या यो खेत त है, बहुत ठुलो छ यो गरा चाहिँ। अब खनेको खिचौँ भन्दा हातको हालत यस्तो छ साथीहरू। यसरी नै हो हामी मकै खन्ने। ल ऋतु खन्दै आधा त्यसले उइन। यहाँ भुस्नुले टोकेर केही छैन खुट्टा। आथा भन्नुहुन्न रे, यसको बाउको नाम आथा रे। आथा झन् टोक्यो क्या बाजे। आता त त त त त साँच्चै हो, आथा भनेको झन् टोक्यो। ओ my God. हाम्रो माइली बेसरी काम गर्छ है साथीहरू। यो गीता र कल्पनालाई नि यहाँ ल्याएर यसरी मकै खान दिनुपर्ने थियो दिदी।
उही आमा, के हो मौसम त वाइल्ड भएछ त साथीहरू। आमामामामामा, हैट, कहाँ गयो हौ बादलहरू। ल हामी चाहिँ अब हाम्रो यो कोदोको बिउमा चाहिँ झार फाल्छु, अनि यो झार सब फेरि उहाँ पुरिदिनुपर्छ नि त, त्यही भएर दिदी र म चाहिँ झार फाल्छु, भेना र छोरीले चाहिँ खन्छ। ल बल्ल बल्ल सक्यो बिउ, झार फाल्ने होइन कि बिउै फाल्ने, सब कुहियो रहेछ मुनि मुनि। बल्ल यसलाई आनन्द भयो होला। झार भन्दा पनि यो कोदोको सबै कोदो सबै कुहियो रहेछ के, बाक्लो भएर। अनि ल अब चाहिँ फेरि खन्नतर्फ लाग्छौँ हामी। आज हिमाल कस्तो क्लियरली देखेको छैन कि है, बिहान एउटा बादल थिएन, अहिले बादल आयो। खोइ ल हाम्रो चाहिँ अब एकछिन यहाँ टी टाइम, हामी चिया लिएर आएको। अब यत्रो खनेर जाँदा त भोक लाग्छ होइन, गएर चाहिँ हामी ढिँडो खाने हो। अब चाहिँ हामी चिया खान्छु, चिया र बिस्कुट खान्छु। ल ल है त साथीहरू, फाइनल्ली हाम्रो मकै पनि खनेर भ्यायो। अब के गर्ने दिदी?
मल बोक्ने अब।
अब घर जाने,
खाना खाएर मल बोक्ने।
फेरि मल बोक्ने। साथीहरू यस्तै छ, कामको कराकर छ गाउँतिर। भोलि यहाँ कोदो रोप्न यस्तो मजा आउँछ साथीहरू। ल है यहाँ हाम्रो भेनालाई बिचरा केटा मान्छे भएको फाइदा यही त हो नि होइन, यस्तो मजाको बारी हाम्रो गोरुको लागि कस्तो राम्रो भएको नि त मकै नि है। ल अब हामी घर जान्छौँ साथीहरू। ल साथीहरू, फाइनली हामी घर आएर पनि सब नुहाई धुवाई गरेर फ्रेस भयो। अब चाहिँ आमाले यहाँ ढिँडो पकाउनु लाग्नु भएको छ, हामी ढिँडो खान्छौँ। त्यो पछि चाहिँ अहिले एकछिनमा चाहिँ हामी मल बोक्न सुरु गर्छु। धेरै त एक दुई खेप हो, पानी पर्न लाग्यो नि। यति मिठो ढिँडो खानुपर्ने हुन्छ अब, होइन आमा?
हामी चाहिँ पानी परेर प्याज र लसुन उठाउन गएको है गाइसहरू, कता गयो होला।
अचानक भात खाँदै थियो, पानी परेर आमामा डेन्जर कलाकार भयो। ओ साथीहरू, पानी पर्यो, 12 बजे पानी पर्यो। हामीले आज बिहानै काम गरेर नआएको भए, दिउँसो गएको भए पानी बर्बाद हुने रहेछ साथीहरू। अब हामी त एकछिन 2-3 भारी भयो नि मल बोकौँ भनेको, पानी पर्यो साथीहरू। अब अहिले पानी रोक्यो भने जान्छु, नत्र यतिकै बस्छु। पानी त झन् झन् ठुलो पर्यो त साथीहरू। हामी काकीको घर हो क्या, काकी। फेरि साथीहरू, आज दिनभरि पानी पर्यो। अब हामी त बिहान खाना खाएर मल बोक्ने भनेको थियो नि त, अनि दिनभरि पानी परेर हामी अहिले माथि चाहिँ होटेलको सामानहरू चाहिँ थियो थोरै, अनि हामी चाहिँ पानी एकछिन रोक्यो, त्यही भएर चाहिँ हामी यता होटलको सामान चाहिँ लिन आएको। अनि यो सामान चाहिँ म मेरो काम गर्ने ठाउँमै राख्छु, अनि किनभने फेरि भोलि माथि पठाउनु पर्छ नि त। यो ठ्याक्कै यति बेला घरको नि फेरि धान ल्याएको रहेछ, डबल भयो कि कामै, अनि सामान बोक्ने कि धान बोक्ने भयो। अनि अहिले यस्तो भएको छ फेरि। अहिले चाहिँ यता हाम्रो गाउँको चाहिँ स्टेसन चाहिँ बनाइसक्यो। अनि स्टेसनभन्दा उताको बाटो चाहिँ अहिले बाटो चाहिँ त्यहाँ भित्तामा वाल है, भित्तामा वाल हालेर चाहिँ के भन्छ अरे, रोड चाहिँ नयाँ नयाँ भन्दा पनि रोड बनाउँदैछ नि त। अनि उता हामी चाहिँ सामान उता खोलातिर लिन जानुपर्छ कि साथीहरू। अनि अहिले चाहिँ सामान ल्याएर छोडेर म, अनि दिदीहरू चाहिँ उता, दिदी आमा चाहिँ यहाँ मैले स्टेसनसम्म ल्याइदिएको धान, त्यहाँ धान कुट्दैछ। अब फेरि हामी यो सामान यहाँ राखेर फेरि धान लिन जान्छु। अहिले बल्ल मौसम खुल्यो, डेन्जर पानी परेको थियो नि त। शान्ति स्तम्भ छ यहाँ चाहिँ, अनि यहाँ छ घुमाउने घर। यो शान्ति स्तम्भ चाहिँ यहाँ किन बनाएको भन्दाखेरि द्वन्द्वकालीनमा चाहिँ प्रचण्डहरू चाहिँ यहाँ प्रचण्ड बाबुराम भट्टराई चाहिँ यहाँ लुक्न आएको थियो कि तल एक्याप अफिसमा थियो। अनि त्यो बेला चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ यहाँ हेलीमा आएर चाहिँ तल यो घरमा बस्नु भएको थियो कि, अनि आएर चाहिँ अनि यहाँ चाहिँ शान्ति सम्झौता गरेर जानुभएको थियो। त्यहाँबाट चाहिँ द्वन्द्वकालीन सक्यो। त्यही भएर चाहिँ यहाँ चाहिँ शान्ति सम्झौता भएको भएर चाहिँ शान्ति स्तम्भ चाहिँ यहीँ बनाएको हो साथीहरू।
अच्छा नानी, अच्छा नानी, खोइ ओठे मिल्दा पो कि ल। अच्छा नानी, खोइ हाउ जङ्गा हाँ साली विदेशी, हाँ साली बेसी नौटङ्की ड्रामेबाज। हजुर आउँछ नानी। अन्नपूर्ण गेस्ट हाउस हेर्नुहोस् साथीहरू, सिक्लेस गाउँ मध्येको सबैभन्दा धेरै फुल भएको होटेल है, धेरै फुल भएको होटेल चाहिँ यहाँ हो। यो चाहिँ स्टेसनको नजिकै छ। अनि यहाँ म डुलमाईको फोटोसुट गर्दैछु।